रूपन्देही सुपर लिग 2081 को उपाधि वेस्टर्न क्रिकेट क्लबले हात पारेको छ। 28औं संस्करणको उपाधि वेस्टर्न क्रिकेट क्लब रूपन्देहीले लुम्बिनी खुकुरी क्लबलाई 39 रनले पराजित गर्दै हात पारेको हो। मंगलबार भएको लिगको फाइनल खेलमा टस जितेर वेस्टर्न क्रिकेट क्लबले ब्याटिङ गर्ने निर्णय गरेको थियो। निर्धारित 41 ओभरमा 226 रनको लक्ष्य वेस्टर्नले दिएको थियो। वेस्टर्नका लागि नरेन साउदले सर्वाधिक 66 रन बनाएका थिए भने देव खनालले 46 रन बनाए। त्यस्तै बलिङतर्फ लुम्बिनी खुकुरी क्लबका अजय कुमार चौहानले सर्वाधिक 5 विकेट लिएका थिए भने भुवन कार्कीले 2 विकेट लिएका थिए। वेस्टर्नले दिएको लक्ष्य पछ्याउने क्रममा लुम्बिनी खुकुरी क्लब 37 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 186 रनमा समेटियो। खुकुरीका लागि निश्चल चौधरीले 43 रन, भुवन कार्कीले 28 रन, प्रज्वल थापाले 23 र समीर आलीले 21 रनको योगदान गरेका थिए। खुकुरीलाई 186 रनमा रोक्ने क्रममा वेस्टर्नका लागि नरेन साउदले सर्वाधिक 4 विकेट लिए भने देव खनाल र सुझाव थापाले 2 विकेट लिएका थिए। मंगलबार भएको फाइनल खेलमा ब्याटिङतर्फ 66 रन र बलिङतर्फ 4 विकेट लिएका Naren Saud man of the match भएका थिए। त्यस्तै रूपन्देही सुपर लिग 2081 को player of the series Western Cricket एकाडेमीका Dev Khanal, best batter New होराइजनका Nischal Gewali, best bowler Western Cricket एकाडेमीका Abhishek Gautam, emerging player of tournament Tilottama Cricket एकाडेमीका सन्दीप यादवले पाएका थिए।